हामी यसको तयारी चाहिँ विगत 30 वर्षदेखि नै गरिरहेको हो। त्यसबिचमा हामीले मफसलमा भएका एकदमै राम्रो प्रतियोगिताहरू र अन्तर्राष्ट्रिय सहभागिताहरू पनि हामीले धेरै गरेका छौँ र अहिले चाहिँ प्री कम्पिटिसन फेजमा छौँ हामी। र अब मेन्टली प्रिपेयर गर्ने, अब टेक्निकली साउन्ड भएको खेलाडीहरूलाई चाहिँ हामीले कसरी स्ट्राटेजीली स्ट्रङ बनाउने भन्ने खालको हामीले ट्रेनिङ गरिरहेछौँ। अहिले राष्ट्रिय खेलकुद परिषदले बन्द प्रशिक्षणमा राखेको छ र हामीले दुई टाइम ट्रेनिङ गरिरहेछौँ। र खेलाडीको माइन्डसेट भलिबलको हकमा हेर्ने हो भने धेरै राम्रो छ। अरूको त मलाई थाहा छैन कि हामीले जस्तो सुकै परिस्थितिमा पनि राम्रो पर्फर्म गर्नुपर्छ भन्ने छ। र हामी एसियन गेम सकिएको लगत्तै हामीले चाहिँ फ्रेन्चाइजी लिग खेल्छ। फ्रेन्चाइजी लिग सकिएको लगत्तै हामीले काबा क्लब लिग च्याम्पियनसिप नेपालमै आयोजना हुँदैछ, जसमा हाम्रो 22देखि 25जना खेलाडीको सहभागिता हुन्छ अन्तर्राष्ट्रिय प्रतियोगितामा। त्यहाँ हाम्रो खेलाडीहरू प्रमोट हुन्छ। त्यसपछि लगत्तै दसौँ बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता, जो देशको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता, त्यसको आयोजना हुन्छ। त्यसको लगत्तै साउथ एसियन गेम हुँदैछ भने अबको 6 महिनामा हामीले साउथ एसियन गेममा कसरी गोल्ड मेडल ल्याउने भन्ने खालको पनि एउटा कन्सेप्ट तयार गरेर हामीले त्यो प्लानिङमा गइरहेछौँ। र एसियाको बेस्ट एटभित्र कसरी पर्ने र हामीसँग कम्पिट गर्ने टिमहरूसँग हामीले कसरी खेल्ने भन्ने खालको एउटा रणनीति पनि हामी तयार गर्दैछौँ। र हामीले सकेको र बुझेको अब फिजिकली पनि धेरै राम्रो भएको छ, अहिले हाम्रो मेन्टली राम्रो भएको छ र हामीले सहभागिता मात्र गर्नुभन्दा पनि राम्रो गर्नुपर्छ भन्ने खालको माइन्डसेट तयार भएको छ। त्यसै अनुरूप हामीले अगाडि बढिरहेछौँ। अब हामी चाहिँ एसियन गेममा सहभागी हुनु भने नेपालको सबैभन्दा ठुलो खेल महोत्सव हो। यो चाहिँ मिनी ओलम्पिकको रूपमा, जहाँ चाहिँ 64 कन्ट्रीको रिप्रेजेन्टेटिभ हुन्छ र हामीले चाहिँ एसियाको बेस्ट 16मा पर्ने बित्तिकै हामी त एसियाको अब्बल 16 त भए। अब 16भन्दा हामी आफ्नो पर्फर्मेन्सलाई एसियाको ऱ्याङ्किङमा, वर्ल्ड ऱ्याङ्किङलाई कसरी अगाडि बढाउने, विगतको भन्दा पहिलो अहिलेको पर्फर्मेन्सलाई कसरी अगाडि ल्याउने र अबको फ्युचरमा नेपाल भलिबल सङ्घले जुन कार्यक्रमहरूलाई अगाडि ल्याएको छ, त्यो कार्यक्रमहरूलाई चाहिँ नेपालको नेसनल टिमलाई, नेपालको राष्ट्रिय भलिबललाई, मेन्स र वुमेन्स टिमलाई कसरी अगाडि बढाउने भन्ने कुराको पनि मापन हो। कि मापन कहाँ हुन्छ त भन्दाखेरि खेलाडीको पर्फर्मेन्समा हुने हो। र यति ठुलो प्रतियोगितामा सहभागी गर्दै गर्दाखेरि हामीले हामीसँग खेल्ने टिमसँग मात्रै होइन, अरू टिमबाट पनि हामी धेरै अनुभव बटुलेर आउँछौँ। कोचले कोचको रूपमा सिक्ने, टिम जुन टिमको सदस्यहरू हुन्छ, टिमको सदस्य म्यानेजमेन्टको पार्ट अफ भ्यूबाट, अरू पार्ट अफ भ्यूबाट पनि विदेशीले के के गरिरहेछ टिमलाई माथि ल्याउनुको लागि भन्ने कुराहरूमा हामी थोरै सिकेर आउने। राष्ट्रिय खेलकुद परिषदबाट गएको पदाधिकारीले पनि देशको खेलकुदको विकास कसरी भएको छ भन्ने कुरालाई 10-20% त लागू गर्छन् जस्तो मलाई लाग्छ। गर्छन् होला, गर्नुपर्छ। र खेलाडीले पनि आफूभन्दा राम्रो खेलाडी राम्रो खेल्ने र अहिलेसम्मको एसियामा राम्रो देखेको टिमहरूको माइन्डसेट कस्तो छ, उनीहरू टेक्निकली कस्तो छ, नेसनालिटी कस्तो छ र आफ्नो प्रोफेसनको लागि कति हार्डवर्क गर्छ भन्ने खालको पनि एउटा पोजिटिभ माइन्डसेट ल्याएर नेपाल फर्केर फेरि आउने दिनहरूमा अझ अब्बल टिम बनाउनलाई सहज गर्नुहुन्छ कि जस्तो लाग्छ। र हामीले ठुलो प्रतियोगिता खेल्ने भनेको पनि त्यही हो, हामीले जित्न मात्र होइन, सिक्न पनि जाने हो। सिक्दा सिक्दै हामीले भोलि पर्फर्मेन्सलाई अगाडि बढाउने र हामीले सफलता हासिल गर्ने भन्ने जस्तो लाग्छ। र अहिले चाहिँ हामीले एसियन गेममा धेरै राम्रो गर्छौँ र मेडलै ल्याउँछौँ भन्नुभन्दा पनि हामीले अबको 7 वर्षमा, 8 वर्षमा हामी एसियामा कसरी अब्बल हुन्छौँ भन्ने खालको एउटा प्लानिङ नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद परिषदको सहयोगमा गर्नुपर्छ र नेपाली खेलाडीलाई पनि त्यही अनुसारको ट्यालेन्ट हन्ट गरेर अहिलेदेखि प्रोग्राम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले अब जापान चाहिँ धेरै माथि नै छ र अर्को इन्डोनेसिया भनेको हामीले अहिले खेलिराखेको जुन सेन्ट्रल एसियाको टिमहरू छ, उनीहरूसँग कोहीसँग उसले 5 सेट खेलेको छ, कोहीसँग 3-1मा जितेको छ, कोहीसँग 3-1मा हारेको छ। जस्तै इरानसँग, काजाकिस्तानसँग, इन्डियासँग जुन म्याचहरू हेरेको छ, हामीले 7-8 म्याचहरू नै अहिले हाम्रो प्लेयर्सहरूलाई पनि देखाइसकेका छौँ भने उनीहरूको जुन रिच छ, हाइट छ, उनीहरूको खेल्ने जुन ब्याकग्राउन्ड छ, त्यो चाहिँ हाम्रो हाराहारीमा नै छ, थोरै तलमाथि होला। तर उनीहरूको म्याचको एक्सपिरियन्स चाहिँ धेरै छ, किनभने उनीहरूले धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलेको छ। तथापि हामीले इन्डोनेसियालाई जित्छौँ भनेर नै हामीले ट्रेनिङ गरिरहेछौँ कि हामीले उनीहरूको इन्डिभिजुअली सबै खेलाडीहरूको हामीले जानेसम्म, हामीले सकेसम्म र मसँग चिनजान भएको साथीहरूसँग पनि मैले उनीहरूको डेटा मागेर चाहिँ त्यसको स्क्रिनिङ गरिरहेको छु, खेलाडीहरूलाई त्यसैको बारेमा गरिरहेको छु। र अहिले हामीले जापानभन्दा पनि इन्डोनेसियासँग हामीले कसरी खेल्ने भन्ने खालको एउटा माइन्डसेट गरिरहेको छौँ। हामी कुन कुन कुरामा विक छ, कुन कुन कुरामा स्ट्रङ छ, अपोनेन्टको विक पोइन्टलाई हामीले क्यास गर्नलाई के के गर्नुपर्छ, त्यसको लागि सबैभन्दा ठुलो कुरा मोटिभेसन हो। जस्तै 60% डिपेन्ड गर्छ म्याचमा भने हामीले जित्नुपर्छ भन्ने खालको एउटा माइन्डसेट चाहिँ बनाएर अगाडि बढिरहेछ। र हामीले अहिले रिसिभ र हाम्रो डिफेन्स राम्रो भयो भने स्पाइकमा हाम्रो पनि समस्या छैन, पहिलाको भन्दा राम्रो भएको छ, किनकि हामीसँग 6-7 जना जुनियर खेलाडीहरू छ र उनीहरू जुनियर र सिनियरको एउटा कम्बिनेसन पनि छ। र अहिले 1-1.5 वर्षदेखि जुन प्रकारको ट्रेनिङ भइरहेछ, जुन प्रकारको आन्तरिक प्रतियोगिता र अन्तर्राष्ट्रिय सहभागिता भइरहेछ, त्यसले हाम्रो खेलाडीलाई कन्फिडेन्स लेभल पनि माथि बढाएको जस्तो लाग्छ मलाई। र हामी इन्डोनेसियालाई जित्ने प्रकारले नै हामी ट्रेनिङ गराइरहेछौँ अहिले चाहिँ।
अब दुईवटा कुरा छ यसमा। एउटा खेलाडी जो खेलाडी पलायन भएको छन् यहाँ केही नपाएर चाहिँ होइन जस्तो मलाई लाग्छ र आफ्नो अपर्च्युनिटी र आफ्नो फ्युचरलाई चाहिँ एउटा मध्यनजर गरेर गएको जस्तो मलाई लाग्छ। अर्को खेलाडी जाने भनेको आफ्नो उमेरले शरीरले नदिएर पनि जान्छ कि एउटा स्टार खेलाडी पनि केही सर्टेन टाइममा त छोड्नु परि नै हाल्छ। अर्को यसलाई मैले पोजिटिभ रूपमा कसरी लिएको छु भन्दाखेरि 3 वर्ष पहिलाको चाइना एसियन गेममा खेल्ने 3 जना हाम्रो खेलाडीहरू छ भन्दाखेरि 9 जना नयाँ छ भन्दाखेरि त्यसले डेभलपमेन्टको पनि एउटा चाहिँ सङ्केत गर्छ कि राम्रो प्लेयरहरूलाई रिप्लेस गरेर यदि नयाँ खेलाडीहरू टिममा इन्भल्भमेन्ट हुन्छ भने त्यो खेलाडीको खेलको स्तर माथि हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मोफसलमा चाहिँ लिजेन्ड खेलाडीहरू नै चर्चामा हुन्छन् तर नयाँ खेलाडीहरू चर्चामा हुँदैन। नयाँ खेलाडी चर्चामा आउनुको लागि लिजेन्डको रिप्लेसमेन्टमा उनीहरूले राम्रो पर्फर्म गर्नुपर्छ अनि उनीहरूले स्पेस पाउँछ। त्यसले गर्दाखेरि स्पोर्ट्सको नर्म्स संसारमा र नेपालमा पनि के हो त भन्दाखेरि जहाँ इनर्जी छ, जहाँ पोजिटिभ माइन्डसेट छ, जहाँ हार्डवर्क छ त्यहाँ सफलता पाउँछ। त्यसले गर्दाखेरि 3 वर्षदेखि जुन जुनियर खेलाडीहरू ट्रेनिङ गरिरहेछ र अहिलेका 2-4वटा प्रतियोगिता 6 महिनामा हामी खेल्दैछौँ, त्यो प्रतियोगिताले यिनीहरूलाई पनि लेजेन्ड बनाउँछ जस्तो मलाई लाग्छ। त्यसको लागि त स्पोर्ट्स भनेको नै लङ टर्म प्रोसेस हो। लङ टर्म 4 वर्ष, 5 वर्ष, 6 वर्षको एउटा हार्डवर्कले 5 वर्ष खेल्न एउटा खेलाडीलाई तयार गर्ने हो। खेलाडीको आयु भनेको 5 वर्ष नै हो। 5 वर्षपछि त्यति राम्रो पर्फर्म गर्न सक्दैन। त्यस कारणले अहिलेको खेलाडीहरू भनेको एभरेज एज नै 20 वर्षको छ हाम्रो। 20-21 वर्षको एभरेज एज भएको र 3-4 वर्षदेखि कन्टिन्यू ट्रेनिङ गरिराखेको खेलाडीहरू जो चाहिँ मैले खेलबाटै राम्रो गर्नुपर्छ भन्ने खालको माइन्डसेट तयार गरिरहेको छ, तिनीहरूले राम्रो पर्फर्म गर्नुपर्छ कि हामी कोच भइसक्यो खेलाडीलाई ट्रस्ट गर्ने हो, कोच र खेलाडीलाई नेपाल भलिबल सङ्घले एनएससीले ट्रस्ट गर्ने हो। ट्रस्ट र रेस्पेक्ट भनेको नै नेपाली स्पोर्ट्सको डेभलपमेन्ट हो। त्यसले गर्दाखेरि मिडियाले, भ्युवर्सहरूले र हाम्रो म्यानेजमेन्टमा हुने सबै टिमहरूले चाहिँ खेलाडी र कोचको मर्मलाई बुझेर चाहिँ आफ्नो अगाडिको पोलिसी कसरी गर्ने, अहिले हामी केमा असफल भइरहेछौँ त्यो कुरालाई कसरी गर्ने भन्ने एउटा व्यापक छलफल गरेर त्यो अनुसारको प्रोग्राम गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र नेपालीको जुन जिन छ, फाइटिङ स्पिड छ, जुन सेवा सुविधा जुन पर्फर्म गरिरहेछ, पर्सेन्टेजको हिसाबले 400% माथि छ जस्तो मलाई लाग्छ। त्यो कुरा बुझ्नु पऱ्यो म्यानेजमेन्टले। म्यानेजमेन्टले नबुझिकन हामीले जतिसुकै गरे पनि केही हुँदैन जस्तो लाग्छ। एडिसन सुरु हुँदैछ, त्यसमा पनि 3 जना विदेशी खेलाडीहरू छ र 18 जना विदेशी खेलाडीहरूको सहभागिता छ नि त हाम्रो 6वटा टिममा। त्यो 18 जनाको पनि केही न केही कुरा त हाम्रो खेलाडीले सिकेको छ। र अस्तिको काबामा हामीले ओपनिङमा 5 सेट खेले र त्यही थर्ड प्लेसमा इन्डियासँग 4 सेटमा हारे। त्यो बेलाको अब ट्रेनिङको टाइम ड्युरेसन पनि थोरै कम थियो। मोफसलमा भएका प्रतियोगिताकोले पनि रिकभरी गर्न सकेको थिएन र आफ्नै होम ग्राउन्डमा एउटा पोजिटिभ इन्भाइरोमेन्ट हुन्छ, एउटा नेगेटिभ इन्भाइरोमेन्ट हो प्रेसरको। त्यो प्रेसर कस्तो भयो त भन्दाखेरि हामीले हिजोको दिनमा सेन्ट्रल एसियामा मेडल जितिराखेको हो, कहिले सिल्भर मेडल जित्यो, कहिले गोल्ड मेडल जित्यो, तर यसपालिको काबामा हामीभन्दा धेरै माथिल्लो स्तरको टिमहरू आएको हुनाले पनि हामीले कसरी मेडल जित्ने भन्ने कुरामा फोकस थियो र त्यसैले प्रेसराइज पनि थियो। खेल्न चाहिँ पर्फर्मेन्स चाहिँ धेरै नै राम्रो गर्यो, यद्यपि मेडल आएन। त्यसले गर्दाखेरि जुन 5-6वटा म्याच खेल्यो त्यो म्याचको एक्सपिरियन्स त उनीहरूले छ, कन्फिडेन्ट लेभल चाहिँ माथि नै छ। कस्तो छ फाइनल लिस्टको कुराको छ भने राष्ट्रिय खेलकुद परिषदले बन्द परिसरमा राख्नको लागि 12 जनाको लिस्ट निकालेको छ। हामीसँग अहिले पनि 1.5 महिना बाँकी छ। त्यो 1.5 महिनाको टाइम ड्युरेसनमा कोही खेलाडी इन्जुर हुनसक्छ, कोही खेलाडी टिमबाट बाहिर जान सक्छ, कोहीले पर्फर्म राम्रो गर्न सक्छ भने हाम्रो रिप्लेस गर्नलाई हामीले 25 जनाको लङ लिस्ट दिएको छौँ। त्यस कारणले हाम्रो टिम गेम हो, टिम गेममा फाइनल लिस्ट भन्ने नै हुँदैन, तर अलमोस्ट यिनीहरू खेलिरहेको छ। यदि यिनीहरूले राम्रो पर्फर्म गर्न सक्यो भने त्यसलाई सोची भन्छ, तर यो नै फाइनल लिस्ट चाहिँ होइन। सबै टिमहरूले र एसियन गेममा भएको कोटाको एकर्डिङ मात्र राष्ट्रिय खेलकुद परिषदले बन्द परिसरमा राख्ने भन्ने कुराहरू छ। र चाहिँ बाँकी खेलाडीहरूलाई पनि मैले चाहिँ ट्रेनिङमा तपाईँहरूले फिजिकली, मेन्टली र टेक्निकली आफूलाई तयार राख्नु भन्ने खालको मैले भनेर नै पठाएको छु। उनीहरू आफ्नो विभागमा ट्रेनिङ गरिराखेको छ र बाहिर क्लबमा भएकोले पनि ट्रेनिङ गरिराखेको छ। यदि कुनै खेलाडीले त्यस्तो प्रकारले खेल्न सकेन अथवा मेडिकली अनफिट भयो वा चाहिँ टिमको पर्फर्मेन्स सोचे जस्तो भएन भने त्यसलाई रिप्लेस गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो आधिकारिक कुरा चाहिँ नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद परिषदले नै गर्ने हो। म एज ए कोच झान्जेलसम्म पनि खेलाडीलाई रिप्लेस गर्न सकिन्छ भन्ने खालको मेन्टालिटी कि र मैले ट्रेनिङ गर्दाखेरि पनि कुनै खेलाडीको पनि सेक्योर छैन नि त। सेक्योर त तब हुन्छ जब चाहिँ हामी यहाँबाट उठ्छौँ, उहाँ ट्रेनिङ गर्छौँ, खेल्छौँ, तब मात्र हुने कुरा भएको हुनाले भोलि आवश्यकता टिमलाई आवश्यकता पर्दाखेरि हामीले रिप्लेसमेन्ट गर्न सक्छौँ। यदि यो खेलाडीले राम्रो गर्न सक्दैन यही खेलाडी पनि पर्न सक्छ, तर अहिलेको लागि 12 जनाको स्क्वाड यही नै हो। अब यस्तो छ, अब हाम्रो चाहिँ अहिले 10वटा सेसनमा हामी ट्रेनिङ गरिरहेछौँ विकली। हाम्रो 4 दिन चाहिँ बलसँग 2 टाइम ट्रेनिङ छ र 2 दिन चाहिँ हामीले पावर ट्रेनिङ गर्छौँ, कन्डिसनिङ ट्रेनिङ गर्छौँ र रिकभरीको लागि बेलुका हामी छोड्छौँ र शनिबार होल डे हाम्रो रेस्ट हुन्छ। रिकभरी र लोडलाई मैले त्यसरी मिलाएको छु। त्यसको एकोर्डिङ हाम्रो खेलाडीको धेरै इम्प्रुभमेन्ट छ। यही स्पिडमा जाने भने हाम्रो खेलाडी धेरै राम्रो हुन्छ, तपाईँलाई त्यति विश्वास दिलाएँ मैले। अर्को कुरा आयो म्याचको एक्सपिरियन्सको कुराहरू आयो। म्याच एक्सपिरियन्सको लागि हामीले अस्ति भर्खरै काबा पनि खेलेको, राष्ट्रिय खेलकुद परिषदसँग हामीले भनेको एकोर्डिङ पैसा पनि छैन। हामीले चाहेको कन्ट्रीहरूसँग खेल्नुको लागि धेरै पैसा लाग्छ, अन्य गएर हामीलाई फाइदा छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो खेलाडीहरूको कम्पिटमा हुने केटाहरू एकदमै राम्रो केटाहरू कहिले 2 जना टिममा राखेर, कहिले 3 जना टिममा राखेर एक्सपोजरको लागि हामीले त्यो ट्राई गरिरहेको छौँ, किनभने हामीले विकल्प खोज्ने हो। अब राष्ट्रिय खेलकुद परिषदले 50 लाख, 60 लाख, 70 लाख रुपियाँ दिएर अहिले 10 दिन 15 दिनको लागि मात्र ट्रेनिङलाई दुई चारवटा म्याच खेलाउनलाई पठाइदिनुहोस् भन्दाखेरि पैसाको पनि समस्या छ, अभाव छ। सबै खेलहरूले पैसा मागिराखेको छ, पैसा हाम्रो सीमित छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ या चाहिँ हामी थाइल्यान्डको ट्रेनिङ सेन्टर नै हो त्यो चाहिँ एसियाको, त्यहाँ हामीले धेरै टिमहरूलाई पाउँछ र हामीले खेल्ने टिमहरूभन्दा माथिको टिमसँग हामीले फ्रेन्डली म्याच खेल्न पायो भने त्यहाँबाट हामीलाई एक्सपोजर हुने, हामीभन्दा कमजोर टिमसँग खेलेर केही फाइदा पनि भएन। यदि त्यो हो भने हामी चाहिँ ब्याङ्ककमा 10 दिन चाहिँ खेल्छौँ भनेर नेपाल भलिबल सङ्घसँग सहकार्य गरेर राष्ट्रिय खेलकुद परिषदसँग कुरा भएर हामी 10 दिन 15 दिन पहिला जान्छौँ, कम्तीमा 5वटा म्याच खेल्छौँ र अनि एसियन गेमको लागि प्रस्थान गर्छौँ। यदि त्यो कुरा भएन भने पनि हामी 5-7 दिन जति पहिला जापानमा गएर त्यहाँको युनिभर्सिटीको टिमसँग त्यहाँको अब हाम्रो सबै कुराहरू वातावरण मिलाउनुको लागि, त्यो सबै कुराको लागि, इन्भाइरोमेन्टको लागि पनि लामो यात्रा छ, थकानको लागि पनि त्यसको लागि रिक्वेस्ट गर्छौँ। अब भएन भने पनि हामी त्यही सेड्युलमा जान्छौँ र हामीले विकल्प खोजेर अब केटाहरूलाई ल्याएर म्याच खेलाउने या कसरी गर्ने भन्ने कुराहरूलाई हामीले म्यानेज गर्छौँ।